हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला भन्ने म सन्चै नै। अब म चाहिँ दिदीको घर छोडिदिनु लागेको थिएँ। पानी पर्ला जस्तो छ, रेनकोट हालेको छैन मैले, डह्रो भिज्नु साथीहरू। अनि बाटो यहाँ चाहिँ अलिक चिप्चिप आएर। ठिकै छ यहाँको बाटो, पानी छिटाएर आयो। छिटाइरहेको छ। यता चाहिँ बजेट खेर गयो, हेर्न सक्नुहुन्छ। हेर त दिदी, बजेट खेर गएको हेर त्यो। लसरक्कै परे पुरै। अस्ति भर्खर लगाइरहेको थियो भगवान्। एउटा बम्मै देखेर गएको थियो। टेढो परे त्यत्रो। बुवाहरू पछाडि पछाडि हुनुहुन्छ साथीहरू। यहाँ पारी पनि गर्छ होइन? म एकछिनमा भेट्छु यता। सो गाइज, मेरो बुवा र घुर्मी चाहिँ अब पछाडि पछाडि अगाडि भेट्नु।
बिस्तारै लाग्ने हो कि? बिस्तारै लाग्ने।
ओके। झर्दैन क्या, यति रोक्न। गाउँको बाटोको हालत। लियो तार, आज गयो तार। यस्तै पहिरो आउने जाने भयो भने त यहाँ त छ सात लाइनको बाटो बन्छ होला हौ। हेर्दा हेर्दा यत्रो भाँसिसक्यो। हेर्न सक्नुहुन्छ हामी फर्किसक्यौँ। बाइक आइरहेको थियो होइन नानी अघि यहीँबाट? बाइक गएको हो यहाँबाट? अघि नै एउटा त यहीँबाट गएको थियो। यो हल्का बाइक छिर्ने खोल्न लगाइदिनु न दाइ।
आइपुग्यौँ हामी। अघि बबाल अफरोड थियो, बबाल गाडी खायो बुवाको हिलोमा बाइक हाल्यो भएर। मारे फेरि। पर्दैन। मैले त्यो अगाडिको बिच थाहा भइहाल्छ, म त्यही बिचमा हिँड्नुपर्छ। बुवाको बिच थाहा हुन्छ क्या मलाई। बबाल गाडी खायो साथीहरू अघि चाहिँ हिलो बाटो हाले भएर। हाल्न त मैले पहिला त त्यही बाटो हाल्थेँ, हिलो थिएन। अहिले पानी पऱ्यो भएर बबाल हिलो आएर छ, तर गाडी खायो मैले बाटो। बाइकको माया छैन, माया गरौँ भने तर क्यामेरा अफ थियो मेरो। यहाँको चाहिँ बाटो दामी रहेछ तर साथीहरू। पानी परेर कहीँको बाटो कतिले बचाएर हिँड्दैछ। ओभरटेक हानेर नजाउँ है, गाडी खाइदिन्छ बेकार। हामी त्यहाँ ठ्याक्क उतो पारिपट्टि जानुपर्छ हामी चाहिँ हो, त्यता बाटो। मलजो जुत्ता लगाएर गाह्रो भयो अब। म माथि बेसी भेट्छु है तपाईँहरू, थाहा छैन, बाटो गरेर त्यही भएर माथि बेसी भेट्छु, गाह्रो पनि भइरहेको बोल्नलाई। अब चाहिँ हामी ठ्याक्कै दक्षिणकाली एरियाको जङ्गल आइपुग्नु लाग्यो है। त्यहाँ अलि अगाडि गएपछि दक्षिणकालीको जङ्गल छ। दक्षिणकालीको जङ्गल पुग्न आँटिरहेको चाहिँ। दक्षिणकालीको जङ्गल नै आइपुग्नु आँट्यो। उ त्यो पारी पुग्नुपर्छ अब आज चाहिँ। ठ्याक्कै उ त्यो ट्याङ्की देखेर आउँछ भने ट्याङ्की देखेर आउँछ। दिदी घर चाहिँ ठ्याक्कै त्यहाँ पारी हो। बुवा हेर्न बुवाले, ए, है नानी, ओइ, बुवाले कुदा हेर्न। बुवाले दह्रो कुदाउनु हुँदो रहेछ साथीहरू। त्यो कुरो मलाई थाहा थिएन।
यो क्या यहाँ घुमाइदिउँ क्या? दर्शन।
मलाई यहाँ गर्मी भएर।
म गएँ त।
कस्तो गइनी? सँगै जान।
बुवा यता जाने रे के?
अनि त कहाँ जाने त?
म त त्यही अघि आएको बाटो जाने हो।
जान।
म माथि बस्छु। म फर्किसकेँ अब बुवा गाली खान्छ होइन, बुवालाई छोडेर एक्लै फर्केको म। यहाँबाट तल गएपछि चाहिँ बब्बाल अफरोड छ होइन, म अफरोडिङ गर्नेवालामा छु। अघि नै चाहिँ बुवा हुनुहुन्थ्यो अनि बुवाले कराइराख्नु भएको थियो, त्यही भएर मैले चाहिँ अफरोडको रेकर्ड गरिनँ। अब चाहिँ अफरोड रेकर्ड गर्दै जानेछु म। दिदीलाई एकैछिन भेटेँ अनि म फर्किहालेँ, किनभने म धेरै बसेन, म त्यहाँ बस्ने होइन, दिदीहरूलाई छोडिदिएर निस्केको हो म। दिदीहरू आज त्यहीँ बस्ने हो, दिदी र ठुलो मम्मी चाहिँ। अनि ठुलो बुबा चाहिँ अर्को बाटो जान्छु भन्दै हुन्थ्यो, त्यो पारीको बाटो जानुहुन्छ होला। मलाई यहाँ बबाल अफरोड मन पऱ्यो क्या, अनि त्यही जाँदैछु। त्यही अफरोड गरेर अनि त्यसपछि के भन्छ घर गइन्छ अनि बाइक साइक धोइन्छ चट्ट पारामा। बिहान धोएर त लिएर आएको थिएँ मैले लिएर आउन चाहिँ, तर ऊ भएन। यस्ता यस्ताले गरेर हो साथीहरू एक्सिडेन्ट हुने, हर्न नबजेर ओभरटेक हान्छन्, के गर्नु सकिने। मेरो बाइकको ह्यान्डल चाहिँ कस्तो हल्कै हल्कै लागिरहेको छ मलाई अहिले होइन, त्यही भएर कुदाउनु मन लागिरहेको छैन। पानी सानी बाल्न छोड्दैन। त्यो अफरोडमा गएपछि भेट्छु है साथीहरू म। यहाँबाट तल गएपछि चाहिँ बब्बाल अफरोड छ होइन, म अफरोडिङ गर्नेवालामा छु। अघि नै चाहिँ बुवा हुनुहुन्थ्यो अनि बुवाले कराइराख्नु भएको थियो, त्यही भएर मैले चाहिँ अफरोडको रेकर्ड गरिनँ। अब चाहिँ अफरोड रेकर्ड गर्दै जानेछु म। दिदीलाई एकैछिन भेटेँ अनि म फर्किहालेँ, किनभने म धेरै बसेन, म त्यहाँ बस्ने होइन, दिदीहरूलाई छोडिदिएर निस्केको हो म। दिदीहरू आज त्यहीँ बस्ने हो, दिदी र ठुलो मम्मी चाहिँ। अनि ठुलो बुबा चाहिँ अर्को बाटो जान्छु भन्दै हुन्थ्यो, त्यो पारीको बाटो जानुहुन्छ होला। मलाई यहाँ बबाल अफरोड मन पऱ्यो क्या, अनि त्यही जाँदैछु। त्यही।
अफरोड गरेर अनि त्यसपछि ऊ के भन्छ घर गइन्छ अनि बाइक साइक धोइन्छ चट्ट पारामा। बिहान धोएर त लिएर आएको थिएँ मैले, लिएर आउन चाहिँ, तर ऊ भएन। यस्ता यस्ताले गरेर हो साथीहरू एक्सिडेन्ट हुने। हर्न नबजेर ओभरटेक हान्छन्, के गर्नु साथीहरू। मेरो बाइकको ह्यान्डल चाहिँ कस्तो अग्लै अग्लै लागिरहेको छ मलाई अहिले होइन, त्यही भएर कुदाउनु मन लागिरहेको छैन। पानी सानी बाल नछुटाउँछ है मैले। अब त्यो अफरोडमा गएपछि भेट्छु है साथीहरू म। हिलो हिलो सिलो सिलो हिलो सिलो सब आयो है, लुगा भिजिसक्यो। अब सुरु गरौँ अब, फोन पनि भिज्यो होला। जुत्तामा त पानी प्याक भइसक्यो यार गाइज। बाइक सर्भिसिङमा लानुपर्छ पर्ने छ, त्यही भएर मात्र मैले यसरी भ्लग चलाइरहेको छु है साथीहरू। अफरोड मतलब सर्भिसिङमा लानु नपर्ने भए त मैले चलाउन दिनु थिएँ यसरी। यहीँनिर हो बबाल हिलो।
भयो कि भएन, तर जम्प चाहिँ भएको थिएँ। क्यामेरामा रेकर्ड भएको थिएन, तर जम्प चाहिँ भएको थियो यार गाइस। बवाल मजा आइरहेछ है, बवाल मजा आइरहेछ। कत्रो ड्रिफ्ट गएको छ, म त बाँध्दै त भन्ने थिएँ साथीहरू। अब बवाल आयो। यहाँपछि फेरि अर्को ठाउँमा गएपछि भेट्छ। यहाँनिर छ अब एउटा अफरोड, मतलब हिलोहरू छ। यहाँबाट छिरौँ कि नछिरौँ भन्ने भयो कि औडा लाग्यो क्या मलाई। तल बाटो, तर यहाँबाट छिरिदिन्छु है म, अनि अर्को ठाउँमा निस्किन्छु। अघिको पुल आइपुग्नु लागेकै साथीहरू। ल, अब यताको सक्यो, अब एकछिनपछि अर्को अफरोड गरेर भेट्छु है त। बाइक गइरहेको त, बाइक गइरहेको। कट्यो। कटो के अरे सुटिङ हुन लागिरहेको रहेछ मस्त। त्यो के अरे मायावी रानी भन्ने गीतको त्यो एक्टर के थियो, त्यो हिरो के समथिङ गीतको त्यो छैन, त्यो के थियो, उसलाई उनीहरूलाई नि मस्त साबिल हल्लाइरहेको छ गाइस है। सो गाइस, आजको भ्लग यति नै एन्ड गरिदिन्छु। होप हजुरहरूलाई भिडियो मनपर्छ होला, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है। अनि यति भन्दै म चाहिँ तपाईँको भ्लगबाट बिदा लिन्छु। हल्का अफरोडिङ अनि एकैछिन पुग्छ, त्यस्तो साह्रो केही छैन है, तर